मानव सेवा।
तिम्रो माया लौ मलाई लसी।
लस्सी लस्सी, नो रक्सी।
कच्चा बदाम, कच्चा बदाम।
हेलो, नमस्ते everyone and welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। यदि हजुरहरूले मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ समीक्षा खतिवडा हो अनि म चाहिँ लेटाङ मोरङबाट हो। अनि योभन्दा अघिल्लो भिडियो हेर्दै हुनुहुन्छ भने, हेर्नु भएको छ भने हजुरलाई थाहा नै छ, म चाहिँ मेरो मूल घर बाहुनदागी आएको छु, मेरो काका काकीको घर। अनि अहिले चाहिँ म रेडी भएर, मेरो बहिनीहरू भाइ बहिनीहरू पनि रेडी भएको छ। अनि रेडी भएर चाहिँ हामी एक ठाउँ जान आँटेको गाइज। कहाँ भने नि, हाम्रो बाहुनदागीमा चाहिँ मानव सेवा आश्रम झापा ब्रान्च चाहिँ हाम्रो बाहुनदागीमा छ नि त। अनि 2 वर्ष जति, 2 वर्ष भयो, 2 वर्ष जति चाहिँ भइसकेको रहेछ। तर आउँदाखेरि कहिले पनि जानु पाएको थिएनौँ अनि जानु मन लागिरहेको थियो। अनि मेरो बहिनी सिमरन चाहिँ, सलिना खतिवडा, ऊ चाहिँ त्यहाँको भोलिन्टियर पनि हो। अनि जानु मन लागिरहेको थियो हामीलाई, अस्तिदेखि जानु मन लागिरहेको थियो, के के गर्दाखेरि जानु पाइरहेको थिएनौँ। अनि यसपालि चाहिँ जाउँ भनेर एकदम प्लान गऱ्यौँ। अनि उहाँहरूको लागि एउटा सानो कोसेली लिएर जान आँटेको छौँ। अनि अब अहिले त हामी त्यति धेरै केही पनि दिनु सक्दैनौँ, अहिले त छैन होइन, आर्थिक स्थितिको कारण गाइज। अनि त्यहाँदेखि अब मनमा त कति हुन्छ नि त, दिउँ एक छाक भए पनि अब उहाँहरूलाई खुवाऊँ मन लाग्छ। तर अहिले चाहिँ हामीसँग त्यति धेरै बजेट नभएको कारणले सादा सिम्पल एउटा कोसेलीको रूपमा मात्र लगेको, कुनै पनि यो के भन्छ सेवाको रूपमा लगेको होइन। मैले चाहिँ त्यो एउटा कोसेलीको रूपमा फर्स्ट टाइम जाँदैछौँ भनेर एउटा कोसेलीको रूपमा लानु खोजेको मैले। अनि आऊ त मेरो बहिनी भोलिन्टियर, तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ, वही बहिनी हो। आऊ न यहाँ, उही बहिनी हो भोलिन्टियर, ऊ चाहिँ स्वयंसेवक भन्छ है, स्वयंसेवक हो। अनि त्यहाँदेखि त्यहाँ
अस्ति हेर्नु न, अस्ति किनेको थिएँ कि मैले भेष।
कस्तो प्रिटी।
राम्रो छ तर सुन्नु गाई, जय नमस्कार, जय मानव सेवा।
जय मानव सेवा।
के भयो भने यो भेष नि साथीहरू मैले अस्ति किनेको 1300 रुपियाँ हालेर, तर एक वासमा हेर्नु न छोटो भयो।
कुनै कुनै त हुन्छ कि, तर राम्रो रहेछ, ठिकै छ, लेन्थ त्यस्तो साह्रो उयो छैन। कस्तो प्रिटी, कस्तो राम्रो रहेछ यो।
यस्तो यही लगाएँ ल।
यही लगाउ न, कस्तो राम्रो रहेछ। अनि भन न मानव सेवाको बारेमा अलिकति।
अब हाम्रो मानव सेवा आश्रम चाहिँ मूल कार्य के भन्छ, मूल संस्था हुन्छ नि जुन, त्यो चाहिँ हेटौडामा छ। अनि त्यही हेटौडा शाखाको चाहिँ ब्रान्चहरू हो यता अब सबै झापा शाखा।
झापा शाखा यो चाहिँ।
हाम्रो अहिले आश्रम 22-23वटा आश्रमहरू सञ्चालनमा छ। अनि अझै अरू पनि बनिँदैछ। तपाईँहरू पनि गएर सहयोग गर्न सक्नुहुन्छ। हाम्रो आश्रम मानव सेवा आश्रम भनेर सर्च गर्नुभयो भने हजुरहरूले सबै देख्नुहुन्छ। अनि हजुरहरूले सहयोग गर्न चाहँदा सहयोग पनि गर्न मिल्छ, भ्रमण गर्न जाँदा अब भ्रमण पनि गर्न मिल्छ।
आफ्नो इच्छाले आफूले कति सक्नुहुन्छ त्यो स्वेच्छाले गर्न सक्नुहुन्छ।
स्वेच्छाले,
अनि मैले चाहिँ कुनै पनि यो सेवाको लागि गरेको होइन, एउटा जस्ट एउटा घरमा जाँदाखेरि कोसेली लगिन्छ नि, त्यो रूप हो, सानो हो मेरो लागि। त्यही भएर अब सक्ने सक्ने हुँदा मसँग हुँदाखेरि म अवश्य नै गर्छु। ल अब एकैचोटि यहाँबाट हामी लाग्छौँ अनि हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसँग सम्म।
हो।
गयौँ है हामी चाहिँ मानव सेवातिर भन न। मैले एक्लै बोक्नु यस्तो दुखेर क्या, हिजो कम्ता यो बोकेर आएको होइन। अनि लै लै जाँदैछौँ हामी चाहिँ, बाई बाई। यो चाहिँ हाम्रो घरको अलिकति तल मात्र छ, हामी चाहिँ चोक आइपुग्न आँट्यौँ, अलिकति तल छ, त्यही भएर हामी चाहिँ सिँसी हिँड्दै जाँदैछौँ। तो गाइज मैले चाहिँ यही लगेको हो, बिस्कुट हो यो चाहिँ, अनि यही लगेको, अरू त केही छैन। त्यहीँ राखिदिएर आउने उसलाई पनि। कस्तो दामी बाटो भएर यस्तो मजा आइरहेछ यार हिँड्नु नि है।
अहिले ढुङ्गा गाडी भएको
डुङ्गा घारी भएको है, हिँड्नु पनि मन लाग्दैन थियो।
म त्यहाँदेखि चाहिँ अटो
पछाडिबाट चाहिँ आउँदैछन् उनीहरू फुच्चा फुच्चीहरू टुई टुई। यहाँ सबैभन्दा जेठो चाहिँ मै छु गाइज होइन, तर मेरो भाइ यत्रो अग्लो छ, सबैभन्दा कान्छो चाहिँ यहाँ यत्रो अग्लो छ गाइज।
म चाहिँ कान्छो सबैभन्दा।
अब आइपुग्न लाग्यौँ हामी, कति 15 मिनट पनि भएको छैन नि हिँडेको। हाम्रो साइडमा जाउँ। हामी चाहिँ आइपुगिसकेको छौँ झापा शाखा मानव सेवा आश्रम। कताबाट छिर्ने हो? ए म त यहाँ पनि गेट देख्दैछु र त।
चेन्ज भइसक्यो होला नि धेरै कुरा।
हामी चाहिँ यहाँ भित्र आइसकेर टक्कसँगले हावा खाँदै अफिसमा बसिरहेको छौँ। हामीले चाहिँ हाम्रो सामग्रीहरू पनि राखिसकेको छौँ यहाँ।
गोरा बदन तेरा खोइ के ऊ हेर्नु त, नानीले हेरिरहनु भएको।
ठुलो मान्छे आउँछ क्यारे?
बुझ्दैन उसले त्यस्तो।
आइया आइया।
आमाको गाना खतरा हुन्छ नि आमा।
जे होस् खुसियाली गुरुआमाहरू सरहरू आउनुभएको छ,
कान्छी दिदी निको भयो? अलिअलि निको हुँदैछ पेट।
धेरै आशीर्वाद, धेरै छोराछोरी चाहिँ राम्ररी हेर्नु, ठुलो बनाउनु, अमेरिकाने जस्तै बनाइदिनु, आयुष्मान भव गर्दै। तिमी मेरी माया, माया, झ्यालल पूर्णिमाको दिन, सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन, माया गर्ने मायालुलाई
ए माया नाच सिमरन। ल ल
आमा त्यस्तै भन्छ हो, खाली मात्रै हुन्छ।
बगेर नरैनीमा झरेछ, तिम्रो माया लौ मलाई लसिँदैछ
यस्तो यस्तो यस्तो।
लस्सी लस्सी नो रक्सी,
आइज आइज आइज।
नो रक्सी लस्सी।
यसरी हल्लाउने, यसरी यसरी यसरी।
त्यसै त गरेको त नासु पो ठुलै छ, अनि यो लिरिक लिरिक हल्लेको त
तपाईँ पनि हल्लिन्छ एकचोटि हल्लाउनु त। तपाईँ पनि हल्लाइदिनु
उचु गर्दै हुन्छ वहाँबाट।
ए नगर्नु त्यसलाई।
कस्तो रमाइलो भइरहेको क्या यहाँ
जाने बुवाहरूलाई भेट्नु जाउँ, रमाइलो छ।
सर, यहाँ शीतल। ए यता आमा टिम हो।
आमा यता, बुवाहरू उता हो।
ए एली
जाउँ बुवाहरू।
माया जाल
भुतुकै ए माया जाल।
सलै कस्तो आधा कल्चा भएको आज चाहिँ।
केही छैन, रमाइलो लाग्यो।
ल धन्यवाद छ सर।
धन्यवाद। हुन्छ हजुर,
अनि के कहाँ बस्नुहुन्छ त नि?
यहीँ बस्छौँ। ऊ सलिनाको दिदी हो हामी,
सरको दिदी
म्याडमको।
म्याडमको चाहिँ म्याडमको
ऊ नानीको, उताको।
के भयो अरे? नक्कली हुनु पर्यो अरे। यो कानमा चाहिँ के हालेको यस्तो?
जाउँ। के भन्दैछ?
नो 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 भन न यसरी।
बिरामी हुन्छ अरे।
ल कि नै अनि पो जाति हुन्छ त।
नो नो।
ल
हजुर, कुन खोइ कहाँ गोठमा काम गर्नुहुन्छ अरे, हेर्ने कथाको जस्तै।
ए हो र। यहाँ चाहिँ किचन अनि यहाँ चाहिँ खाने ठाउँ।
My name is Hero.
Romeo, Romeo,
Yes.
O Romeo,
His name is Romeo नि हौ अन्त।
Yeah, Romeo and Jyoti.
Jyoti Juliet छैन।
Jyoti Juliet
Jubilant.
जुलीले।
Yeah.
What is your name अरे?
Man, okay. Yeah.
ओइ ओइ सर ओइ,
Okay, why not? Oh, okay, okay.
बस भनेर देखेको त्यसले उहाँ।
ए बस्नु बस्नु तपाईँ
Thank you.
ए सुत्त, अहिले उयो गर्न थाल्यो।
बस्नु।
मुस्कान सुत्त बाबु, तिमी छोडिदिनु अब।
उहाँ शाहरुख खान स्टाइल दिने अरे हौ उहाँ शाहरुख खान।
शाहरुख खान स्टाइल यसो No.
No, this is Jet Li. Jet Li.
Hi नमस्ते।
This is Jet Li. Then also Rajinikanth.
Rajinikanth, uh Rajinikanth.
Yes, and Anil Kapoor.
के नाच्नु भजनमा नाच्नु।
No?
ए गीत गाउन कच्चा बदाम, कच्चा बदाम, कच्चा।
Belly dance, no? Madam? Huh?
Very dance.
Yeah. Before we have to, I have to sing, okay?
राम्रोवाला गीत गाउनु न त,
Okay, this madam, but this madam, this madam, but they are no, okay?
Hindi फिल्मको ल।
बाबैहरूतिर पो मजा रहेछ नि।
हामी डरले पिसाब नै फेरि
गाइज, हामीलाई चाहिँ यहाँ टिका पनि लगाएर यहाँ सम्मान गर्दैछ। त्यस्तो आयो, टिका लगाइदिएर यहाँ टक्कसँगले सम्मान भइरहेछ।
दाजु के छ?
कस्तो अँधेरो आएको हौ यहाँ त।
न शिर लुकाउने छानो छ, न खाना।
1 2 3 go.
1 2 3 go. नमस्कार,
जय मानव सेवा।
Bye Shambhu.
मैले त बोकेको छुइनँ है। कस्तो?
हेलो गाइस, अब हामी चाहिँ निस्किन लाग्यो। भन्नु न अनि खोइ त भ्लगमा बोल्नु।
भन न तिमी, भन न।
Vlog. Hello guys, welcome to Samiksha दिदीको भ्लग। म चाहिँ उहाँको बहिनीको साथी बहिनी।
बाई
यहाँ हुनुहुन्छ मेरो प्यारो प्यारो बा आमाहरू। यता ऊ शान्ति, बाई बाई गर यहाँ क्यामेरामा। Bye bye. मेरो छोरो पनि छ, छोरी बाई। पुच्छरले बाई गर्छ उसले चाहिँ। निस्किँदै हुनुहुन्छ, निस्किनु निस्किनु।
हामी चाहिँ यहाँबाट। ए सरी,
ल दाइ बाई बाई गरिदिनु, जय मानवता भनिदिनु। ल, यो चाहिँ हाम्रो भर्खर भर्खर बनेको बाटो। उहाँ हुनुहुन्छ दुईजना लुती। यहाँ मेरो दिदी उहाँलाई भन्न सुहाउँछ भन्नुहुन्छ।
के भन्नु
उहाँ अघि एउटा दाइले भनिहाल्यो त, के भन्नु म?
भन।
के भन्नु तपाईँलाई यहाँ आश्रमबाट बाहिर निस्केपछि कस्तो अनुभूति भयो? भित्र पस्दा कस्तो भयो?
मलाई त साह्रै खुसी लाग्यो, एउटा प्राउड फिल भयो क्या, हाम्रो गाउँमा पनि यस्तो राम्रो ठाउँ खुल्यो, मलाई एकदम खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो सर?
मलाई पनि त्यस्तै लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम पहिला त्यो भिडियो हेर्दा भावुकता भएँ, म एकदम भावुक भएँ होइन। मेरो मनमा अब मैले गरेँ, मसँग छ भने म गर्छु एक दिन, कुनै न कुनै दिन होइन। के हो दाइले के भन्नुहुन्छ त्यो दाइको डाइलग एउटा?
बाहिर आउनु हुँदैन।
एकछिन फटा नै बस ल एकछिन बाबु,
भन्नु न भन्नु।
डर लाग्यो मलाई चाहिँ। अब के भन्नुहुन्छ नि, मन हुनेलाई धन दिनु, धन हुनेलाई मन दिनु भन्नुहुन्छ क्या दाइले।
हजुर, ए कता थियो हाम्रो सरले लेख्नु भएको? ए जसका कोही हुँदैनन्, जसका केही छैनन्, उनको सेवामा समर्पित भएर हुनुहुन्छ हाम्रो राम सर,
उहाँ चाहिँ होइन मेन।
रामजी अधिकारी हाम्रो गुरु।
मलाई यो रुने ठाउँमा चाहिँ एक दिन लिएर जाऊ, मन खोलेर रुन मन छ,
आमा सेमिनार धरानमा भोलि भोलि भइरहेछ।
मन खोलेर रुन।
गाइज, हामी चाहिँ फर्किसकेको। अहिले चाहिँ हामी चटपटे बनाउनुको लागि सरसामान लिएर दोकानबाट जाँदैछौँ। अब हामी गएर चटपटे बनाउँछौँ गाइज, गिलो चटपटे। अनि हामी खेल्छौँ, के खेल्ने अरे त्यो रक पेपर सिजरवाला खेल्ने हो। गर्मी गर्मी यस्तो छ, म काली भइसक्यो, म काली कुन्ताको कालो मान्छे यहाँ
कब गोरी थिएँ।
अन्त कुन्ताको कालो मान्छे म काली भइसकेँ। बडा कति हिँड्नु हुँदो रहेछ नि। बडा कता लाग्नुभयो? ए ल ल, दोकान पुगेर यी चटपटे बनाउनुलाई सामान पो लिएर आएको।
दोकान पुगेर।
म बिहान
अन्त कति हिँड्नुहुन्छ क्या, पहिला पनि ग्राभल हुँदा पनि हिँडेको हिँडे गर्नुहुन्छ नि त, त्यो बसिराख्नु मन लाग्दैन होला।
म फेरि
अनि साह्रै नै गर्मी भएको गाइस, कुर्ता पनि लाउनु सकिनँ। अनि मैले चाहिँ आएर लुगा फेरिसकेको छु। अनि हामी चाहिँ तल चटपटे बनाउँदैछौँ। अब चटपटे बनाएर त गेम खेल्ने साथीहरू हामी चाहिँ। गाइज, हामी चाहिँ यहाँ चटपटे च्यालेन्ज खेल्न आँटेको छौँ। यहाँ गेम हाम्रो पार्टीहरू चाहिँ यहाँ हुन्छ। यहाँ मेकेस गर्दै यहाँ रेडी हुँदैछ राम्री राम्री भएर। अब हामी खेल्छौँ गाइज। यो लौ
समर हुन्छ।
होइन, ठिकै छ त हामी पनि।
बेस चेन्ज गर्छु। वाउ वाउ, कस्तो भयो काकी? गाइज, हामी चाहिँ चटपटे खाएर खेलेर यस्तो मजा आयो होइन, हाँस्दा हाँस्दा गऱ्यौँ। अनि त्यो भिडियो हेर्नुको लागि चाहिँ तपाईँले मलाई इन्स्टाग्राम, टिकटक र फेसबुकमा फलो गरेर हेर्नुहोला। इन्स्टाग्राम, टिकटक र फेसबुकमा पनि मेरो नाम समीक्षा खतिवडा नै छ। ए हुन्छ, केही छैन।
रातै अदुवा हालेर खा हौ।
ल
तल थियो होला, अघि ग्वालाले दिनुभयो।
कस्तो आँखा पोलेर मऱ्यो हौ म त।
ग्वालाले मान्छे दिन्छ नि।